पोखरा भन्ने बित्तिकै धेरैको मानसपटलमा लेकसाइड, फेवाताल र सराङकोटको तस्बिर नाच्छ। पर्यटकहरू पुगेर पनि नचिन्ने फेवाताल र सराङकोटको काखमा लुकेका गाउँहरू देखाउनेछौँ।
बाघले मान्छे खान्थ्यो।
हजुर।
मान्छे खाएर पाँच सातजना मान्छे बाघले खाइदियो, बच्चाहरू पाकाहरू।
अब जाँदा हामीहरू आफै कराउने आएको छ भने बाहिर निक्लिने भात खान लाग्यो।
नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो पर्स्याङमा छु। आज हामी यो पोखराको पर्स्याङबाट मेथलाङ, ग्यार्जती, पँदेली, कास्कीकोटको गुन्टे चौर, सिम्पाली हुँदै हामी नागडाँडासम्म पुग्नेछौँ। आज हामी पर्यटकहरू पुगेर पनि नचिन्ने फेवाताल र सराङकोटको काखमा लुकेका गाउँहरू देखाउनेछौँ। आजको हाम्रो यात्रा पोखराको यो पर्स्याङ चोकबाट सुरु हुनेछ। अहिले हामी पर्स्याङ चोकबाट यो लभली डाँडामा आइपुगेका छौँ। पर्स्याङ चोकबाट 2-3 मिनेटमा नै यहाँ आइपुग्न सकिन्छ। यो लभली डाँडा पोखरा महानगरपालिकाको वडा नम्बर 18 मा पर्दछ। यो ठाउँ विशेष गरेर बिहान बेलुका हाइकिङ, व्यायाम, योगा, ध्यान गर्नेहरूको लागि प्रख्यात छ। पोखरा सहरको मुख्य बजारबाट यहाँसम्म आउनका लागि 15-20 मिनेट लाग्छ। यहाँबाट पोखरा सहर र उत्तरतिर रहेका अन्नपूर्ण र माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाहरू एकैसाथ देख्न सकिन्छ। साँझको बेला यहाँबाट देखिने पोखरा सहरको झिलिमिली हेर्न निकै रमाइलो हुन्छ। पोखरा सहरको नजिकै शान्त र सुरक्षित भएकाले यो डेटिङ स्पटको रूपमा युवा पुस्तामाझ लोकप्रिय रहेको छ। अब लभली डाँडाबाट बाइक र कारमा मेथलाङ पुग्न लगभग 10 मिनेट जति लाग्छ। तपाईँ हाइकिङ गरेर जान चाहनुहुन्छ भने आधा घन्टा लाग्छ। सडक सबै पकिरहेको छ, तर साँगुरो र घुम्ती घुम्ती परेको छ। यता तल देखिएको पोखराको पर्स्याङ चोकबाट लभली डाँडा हुँदै अहिले म मेथलाङ गाउँमा आइपुगेको छु। मेथलाङ गाउँबाट अति नै सुन्दर दृश्य अवलोकनहरू गर्न सकिन्छ। पोखरा महानगरपालिकाको वडा नम्बर 18 मा पर्ने मेथलाङ पोखराको सबैभन्दा सुन्दर गन्तव्य हो, जहाँबाट पोखरा सहर, फेवाताल र हिमालयहरूको दृश्य एकैचोटि दृश्य अवलोकन गर्न सकिन्छ। मेथलाङ सराङकोटको काखमा अवस्थित ग्रामीण परिवेश र आधुनिक सुविधाहरूको मिश्रण हो। पछिल्लो समय मेथलाङ भर्जिन गन्तव्यको रूपमा उदाउँदै गरेको पर्यटकीय गन्तव्य हो। मेथलाङलाई धेरैले मिनी सराङकोट पनि भन्दछन्, किनभने यहाँबाट सराङकोटबाट देखिने जस्तै दृश्यहरू अझ शान्त वातावरणमा देख्न सकिन्छ। मेथलाङमा रहेका ठुला ठुला रकहरूले अझै पर्यटकलाई आकर्षित गर्छन्। मेथलाङबाट देखिने पोखराको लेकसाइड, फेवातालको दृश्य अद्भुत हुन्छ। मेथलाङबाट साँझको बेला देखिने पोखरा सहरको झिलिमिली, लेकसाइड, फेवाताल र उत्तरतिरका हिमालयहरू हेर्दा लाग्छ स्वर्ग यही नै हो। मेथलाङबाट अहिले हामी ग्यार्जतीमा आइपुगेका छौँ। यो मेथलाङतिरबाट आउने सडक हो भने यता तलबाट आउने यो सडक बागलुङ बस पार्क हुँदै आउने सडक हो। यो छोटो हुन्छ र ग्यार्जती आउनको लागि यो नै मुख्य सडक हो। पोखरा भन्ने बित्तिकै धेरैको मानसपटलमा लेकसाइड, फेवाताल र सराङकोटको तस्बिर नाच्छ। तर सराङकोटको काखमा रहेको यस्तो शान्त र सुन्दर गाउँ छ जसको छुट्टै पहिचान छ, त्यो हो ग्यार्जती गाउँ। यदि ग्यार्जती गाउँलाई कृषि र पर्यटनलाई एकैसाथ जोडेर काम गर्ने हो भने ग्यार्जती गाउँ नेपालकै उत्कृष्ट एग्रो टुरिज्मको हब बन्न सक्छ। ग्यार्जती गाउँ समुद्री सतहबाट लगभग 800 देखि 1000 मिटर उचाइमा अवस्थित रहेको छ। ग्यार्जती गाउँबाट प्राकृतिक सुन्दरता निहाल्दा लाग्छ यो गाउँ साँच्चीकै प्रकृतिको अनुपम वरदान हो। ग्यार्जती गाउँको सबैभन्दा ठुलो विशेषता भनेकै यहाँ फस्टाउँदै गरेको कृषि र पर्यटन हो। यहाँ केवल घुम्नका लागि मात्र होइन, ग्रामीण जीवन र अर्ग्यानिक उत्पादनसँग जोडिनका लागि पर्यटकहरू पुग्नै पर्छ। हामी अहिले ग्यार्जती गाउँबाट गोठादीतिर कृषि सडकलाई पछ्याउँदै अगाडि बढिरहेका छौँ। नेपालको पर्यटकीय राजधानी पोखरा, त्यही पोखरा सहरका गाउँहरू, त्यो पनि पोखरा बजारबाट 5-6 किलोमिटर टाढा रहेका गाउँहरू अझैसम्म त्यही पुरानो कृषि, पशुपालन व्यवसायमा जीवनयापन गर्न बाध्य छन्। यो हो सराङकोटको तलपट्टि रहेको गोठादी गाउँ। नेपालका अरू जिल्लाका मानिसहरू जस्तै यहाँका मानिसहरू पनि विदेशिने रहर उस्तै छ। गाउँसम्म आउने पक्की सडक, सबै सेवा सुविधा हुँदा पनि गाउँभन्दा तल रहेको बेसी खेततिर बसाइँ सर्नेहरूको पनि कमी छैन। यो हो गोठादीको मारुङ्गे। यहाँ मगर जातिहरूको बसोबास रहेको छ। विशेष गरेर यो हरेडाँडा भ्यू पोइन्टबाट फेवातालको दृश्य एकदमै राम्रो देखिन्छ। यहाँनिर बस्ने ठाउँ रहेको छ यो हरेडाँडा भ्यू पोइन्टको। यहाँबाट चाहिँ तलतिर हेऱ्यो भने अति नै सुन्दर, विशेष गरेर हामीले चाहिँ यो लेक साइड र फेवातालको दृश्य अति नै सुन्दर देखिन्छ। पोखराको लेक साइडबाट पैदल हिँडेर आउने यता तलपट्टि मार्ग रहेको छ, यो पैदल मार्ग हो। माथिपट्टि सराङकोटको डाँडा देखिएको छ। पोखराको लेक साइडबाट हरेडाँडा हुँदै सराङकोटसम्म पुग्ने यो पुरानो पदमार्ग हो। हरेडाँडा भ्यू पोइन्ट समुद्री सतहबाट लगभग 1200 मिटरको उचाइमा रहेको छ। पोखराको लेक साइडबाट सेदीबगर हुँदै आउँदा यहाँ 1 घन्टा लाग्छ भने हाइकिङ गरेर पोखराको बागलुङ बस पार्कबाट तपाईँ आफ्नो सवारी साधनमा आउँदा यहाँसम्म 15-20 मिनटमा आइपुग्न सक्नुहुन्छ। हरेडाँडा भ्यू पोइन्टको माथितिर सराङकोटको डाँडा रहेको छ भने तलतिर सेदीबगर, फेवाताल, लेक साइड अति नै मनमोहक देखिन्छ। हरेडाँडा भ्यू पोइन्टभन्दा माथिपट्टि रहेको यो गाउँ हाम्रो बुवा हजुरबुवाहरूले यसलाई सारीगाम भन्नुहुन्थ्यो। यहाँ सबै नेपाली थर भएका मानिसहरू बसोबास गर्नुहुन्छ। अति नै सुन्दर ठाउँ रहेको छ यो। यो हरेडाँडा भ्यू पोइन्टबाट अगाडि देखिएको यो ढकालथर गाउँ हो। अति नै सुन्दर रहेको छ यो ठाउँ। र अन्नपूर्ण केबल कार तल सेदी बगरबाट यही ढकालथर हुँदै सराङकोटसम्म पुगेको छ। तपाईँहरूले माथि केबल कारबाट यो गाउँ देख्नुहुन्छ तर चिन्नु भएको थिएन होला, यो ढकालथर हो। अब हामी यही ढकालथर हुँदै अगाडि पँदेली पुग्छौँ। अहिले हामी पँदेलीमा आइपुगेका छौँ। यो अगाडि देखिएको श्री जनजागृत उच्च माध्यमिक विद्यालय हो। पँदेली सुन्दर, शान्त र परम्परागत नेपाली ग्रामीण परिवेश बोकेको गाउँ हो। पछिल्लो समय पँदेली आन्तरिक र बाह्य पर्यटनहरूमाझ कृषिका लागि चर्चित हुँदै गइरहेको छ। अहिले म पँदेलीको डिल यो चौतारामा आइपुगेको छु। यो चौताराबाट यस्तो भव्य सुन्दर दृश्य देखिन्छ नि। यहाँबाट यो तलपट्टिको ठाउँ चाहिँ भाइरल भएको हो। यहाँ चाहिँ धेरैजना आउनुहुन्छ फोटो भिडियो खिच्नको लागि। पँदेलीको डिलबाट पोखरामा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यस्तो देखिन्छ, नजिकै देखिँदो रहेछ। ल बुवा नमस्कार।
ल नमस्कार बाबु, नमस्कार।
यो बागेश्वरी मन्दिर होइन?
बागेश्वरी मन्दिर।
अनि यहाँ के के बनिया छन् बुवा अहिले?
अहिले यहाँ के सप्तऋषि, शिवलिङ्ग, अब शिवमूर्ति, गणेशको मूर्ति बनेको छ।
हजुर।
सबभन्दा यो पहिला मन्दिर बनेको के कारणबाट भन्ने हुन्, बाघले मान्छे खान्थ्यो।
हजुर।
मान्छे खाएर 5-7 जना मान्छे बाघले खाइदियो, बच्चाहरू पाका गरेर।
हजुर।
अनि त्यहाँबाट अब यो यस्तो त भयो गुरुवा के के भन्ने चलन भएपछि त्यहाँबाट के यहाँ मन्दिर बनाउने बागेश्वरीको भनेर के भने यहाँ दुर्गाको बागेश्वरी मन्दिर बनाइयो 42 सालमा।
हजुर। 42 सालमा।
त्यो बनाएपछि त्यहाँबाट यहाँ के भने बाघले के भने त्यस्तो के क्षति केही पनि गरेन र त्यही भएर यो मन्दिर बनायो भने यहाँ यिनले के भने शिवको एउटा सत्र उसले पूजाले गर्दा यहाँ के भने त्यति क्षतिपूर्ति भएन।
मन्दिर पछाडिको के हो बुवा?
यो मन्दिर पछाडि के भने यहाँ विदेशी के भने लिलु बहिनी छन्, तिनको फर्म हो। यहाँ के भने अब गाउँघरको के भने सागहरू, मुलाहरू, अदुवा, बेसार यस्तो किनेर यिनले यहाँ मिठाईहरू यताउति अचार मिठाई बनाएर अनि त्यहाँबाट यिनले के भने सप्लाई गर्छन्। लेक साइडमा गएर सटर ल्याइछन्, यहाँ बनाउने, उहाँ लगेर अनि त्यहाँबाट के भने बिक्री गर्ने यताउति गर्ने छ। यहाँ भएपछि गाउँका के भने मान्छेलाई रोजीरोटी दिन्छन्। अब यहाँ के भने वर्षै पछि के भने पालो पालो गरेर के भने नोकरी दिन्छन्, नोकरी ड्युटी काममा दिन्छन्।
ए
अब त्यहाँ काम पऱ्यो भने अब के भने 8-10 जना कहिले खेतालै आउँछन् यहाँ के भने त्यो अदुवाहरू छिल्ने, लसुनहरू छिल्न, यहाँ बनाउन आउँछन्। यिनले केही न केही यहाँ रोजीरोटी अहिले गाउँमा महिलाहरूलाई मिलेकै छ।
दिए
उतापट्टि ठुलो फर्म छ, गैरीस्वारा भन्ने यहाँ ठुलो फर्म छ।
कहाँ उता? ए
उहाँ के भने 8-10 जना के भने गाउँको मान्छेले रोजी पाएका छन्। राम्रै छ। हेर्न अहिले बाहिरको मान्छेहरू धेरै आउँछ यहाँ के भने अब आउने बस्ने, अब बस्नको लागि कोही अब यस्तो पिकनिक गर्नको लागि पनि आउँछन्, कोही अब यसरी आएर के भने कोही अब यस्तो बर्थडे सर्डे भयो त्यसमा पनि के भने अब आएर के भने सब यो गरेर जान्छन्, हेर्छन्। अहिले बस्नलाई सब बस्न सब सुविधा भइछ। पहिलाभन्दा त अहिले के भने अब चलमल यताउति के भने यातायात सब कुछ सुविधा।
अहिले नै छ के अरे जनसङ्ख्या भन्ने कुरा त केही न केही कम भएको छ। सहरतिर जाने कोही अब अमेरिका, विदेश, अब अस्ट्रेलिया, अहिलेको परिस्थितिले के भने त्यसरी के भने मान्छे धेरै बाहिर गएका छन्। तर बसोबास के कमै छ यहाँ। तर अहिले बाहिरको चहलमहल के भने अहिले यातायातले गर्दा के भने धेरै राम्रो छ। बसमा आउनको लागि के भने पेसेन्जर ओर्लिने अप डाउन गर्ने भयो भने 15 मिनट 20 मिनट लाउँछ, नत्र के भने उनीहरूले हिँड्ने हो र बाइक साइक स्कुटी आउने भने त 7 मिनट 10 मिनटमा आइपुग्थ्यो।
भाडा कति लाग्ने रहेछ?
भाडा यहाँ अहिले के भने 85 लाउँछ बसमा।
यो माथिको स्कुल छ नि जनजागृत माध्यमिक विद्यालय, अहिले कतिसम्मको पढाइ हुन्छ बुवा यहाँ?
अहिले 12, 10+2।
12सम्मको पढाइ। अनि कस्तो छ अहिले स्कुल? एकदमै राम्रो छ।
स्कुल सब राम्रै छ, तर यहाँको के भने बसोबास कम भएकोले अलिकति विद्यार्थी के भने त्यति फुल छैनन्। परिवर्तन भयो नि। अब पहिला त के भने हामी अटाउँदैन थियौँ स्कुलमा, एकदम ठुलो स्कुल थिएन। पछि यही स्कुल बनाएपछि पनि बनाइयो, बनाएपछि पनि 1000-1100 के भने विद्यार्थी थिए। अहिले अब त्यस्तो त कहाँ हुनु।
मेरो घर चाहिँ हुम्लाको अदानचोली गाउँपालिकामा पर्छ।
हजुरको नाम?
मेरो नाम मनबहादुर टमाटा। कति धेरै फरक छ कि है, एकदम दुःख लाग्छ, किनकि अहिले त यस्तो डाँडो पाखामा पनि यहाँ त बाटो पुगिरहेछ है। हामी सर र बाइकमा गाडीमा हिँडिरहेछौँ। हाम्रोतिर त हिँडेरै पैदल यात्रा गर्नुपर्छ। सदरमुकाम पुग्नलाई पनि कति लाग्छ, 2 दिन 3 दिन हिँडेरै लाग्छ। अहिले त अलिअलि बाटो अलिअलि पुगिरहेको, त्यही पनि राम्रोसँग पुगेको छैन। तल कर्णाली छ, माथि चाहिँ बाटो हुन्छ, गाह्रो एकदम छ सर। यहाँभन्दा अगाडि चाहिँ मैले +2सम्म स्याङ्जा पढेर स्याङ्जा बसेर अहिले चाहिँ यहाँ पोखरा बसेको 1 वर्ष भयो।
अहिले म पँदेलीबाट काउले आइपुगेको छु। यो काउलेबाट देखिएको फेवाताल यो पोखरा महानगरपालिकाको वडा नम्बर 18 मा पर्ने काउले हो। यहाँ अगाडिपट्टि एउटा खोला छ, यही खोलाले नै सिमाना छुट्याएको छ। उतातिर कास्कीकोट पर्छ भने यतातिर पोखरा 18 पर्छ। अब यहाँबाट भिरमुनिसम्म पक्की कालोपत्रे सडक रहेको छ भने त्यहाँबाट नागडाँडासम्म सबै कच्ची सडक रहेको छ।
हरिप्रसाद।
कहाँ हजुरको घर?
भिरमुनि।
यो यतापट्टि होइन?
यहीँ।
कति जति घर छन् बुवा त्यहाँ?
छन् 10-8 वटा छन्।
10-8 घर। सबै अधिकारीहरूको?
जम्मै हरियाली।
अनि त्यहाँभन्दा उतापट्टिको गाउँ?
ओ भाटगाम, भट्टराई गाम, खत्री गाम, खरियापानी, सुई, अनि त भर्ना छन्।
अनि त्यहाँभन्दा
अनि वनपाले भयो, फल्लापानीका डाँड भए, अनि अधिकारी डाँडाका अधिकारी भए, कमर भए, पछि त नाउ डाँडा, अनि उतै जान्छ।
नागडाँडा। ए
पुरानो यो नामै भिरमुनि, यताको बाटो पनि थिएन, उताको पनि थिएन, बडो अस्तिलो थियो पोखरा जान नि गाह्रो लाउथ्यो बा।
हजुर, कति समय लाग्थ्यो नि बुवा?
अब जाँदा हामीहरू आफै कराउने आएको नि, बाहिर निक्लिन्थ्यो भात खान लाग्यो। अनि यो आफै बोल्ने आएको भन्थ्यो। खानु राम्रो रुनु कराउनु व्यवहार जो छ नि यी संसारमा त्यागी सबजनाले हो सत्य बुझाउनु काम दिन्न अन्त्यमा। जाने आउने चोला हो। अब कि कहाँ जान पर्ने कुरो हिँड्न पाइयो, दुःख नहरी खान पाइयो, कुरो त्यही हो।
पाइएन। अनि यो रुख लिन आउनुभएको?
म यता गोठ छ, यता घर जानलाई रुख लिन आएको।
ए गोठ पनि राख्नुभएछ?
वा छ धन्सा छ, पाडालाई घाँस पार्ने गरेर यता जान आएको। हजुर
कति उमेर पुग्नु भयो नि हजुर?
म पोहोर 84 हरियो, अहिले अब 85मा लाएँ।
यो अझै यो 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 थाक्रो बोक्दै हुनुहुन्छ,
ल म पहिलाको
लान सक्नुहुन्छ यो?
दुःख लान्छु हजुर, यो लान्छु।
होइन, के खानुभएको थियो क्या त्यो बेलामा?
पानी खोलामा बगेको पानी खाने, के खाने, ताजा तरकारी त साया ताजा खाएको, घिउ घिउको चोखिन खाएको, तेलको चोखिन गर्न आउँथ्यो अहिले जम्मै।
दही मोही घिउ।
ए।
85 वर्षको बुवाले थाक्रो बोकेर हिँड्दै हुनुहुन्छ। यो भिरमुनिको बुवा हुनुहुन्छ। ल हेर्नु, यति बलियो हुनुहुन्छ। ल ल बुवा, राम्ररी जानु है। ल।
यो कास्कीकोटको तलपट्टि रहेको गुन्टे चौर हो। अब हामी यो गुन्टे चौरबाट अगाडि मैदान बनपाले हुँदै सिम्पाली निस्किन्छौँ। यतातिर सबै कच्ची सडक रहेको छ। कच्ची सडक पनि कोही कोही ठाउँमा ठुल्ठुला खाल्टाहरू परेको छ। तपाईहरूसँग अफरोड भेहिकल छ भने तपाईहरू यतातिर आफ्नो सवारी साधन लिएर आउनुहोला, नत्र भने यतातिर कार चलाउनको लागि ठुल्ठुला खाल्टा भएर एकदमै गाह्रो छ। भिरमुनिबाट अगाडि लागेपछि सबै अफरोड कच्ची सडक रहेको छ। अब यो सिम्पालीबाट अगाडि ढलान गरेको सडक रहेको छ। यहाँनिर चाहिँ एकदमै राम्रो जमिन रहेछ। तलपट्टि पानी हामी देख्न सक्छौँ अहिले पनि। अगाडिपट्टि स्कुल रहेको छ। अब यो स्कुलभन्दा अगाडिपट्टि हामीले देखिरहेका छौँ त्यो हो नागडाँडा। अब हामी नागडाँडामा पुगेर मध्य पहाडी लोकमार्गमा जोडिन्छौँ र यो कृषि सडक हो। यो कृषि सडकको यता काउले भन्दा अगाडिपट्टि आएपछि भिरमुनिबाट कच्ची रहेछ र यति सडक कच्ची भएपछि यतातिर आउजाउ गर्नको लागि असहज छ। हामी चाहिँ माथि कास्कीकोट हुँदै गयौँ भने त्यताबाट चाहिँ पक्की सडक रहेको छ, राम्रो सडक रहेको छ। र अब हामी यो नागडाँडामा आइपुगेका छौँ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू हामी बनाउन सक्ने। तपाईहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईहरूको सेयर र हौसलाले गर्दाखेरि हामी यस्तै पछाडि परेका गाउँहरूको भिडियो धेरैभन्दा धेरै बनाउन सक्नेछौँ।